सर्वोच्चको आदेश लक्षित कुलमानको प्रतिक्रिया, मैले सकिन भनेपछि सरुवा गरेको हो, प्रतिशोध साधेर होइन। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले आफूले कसैप्रति प्रतिशोध साधेर काम नगरेको बताएका छन्। नेपाल पूर्वाधार पत्रकार समाजले मंगलबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो मुख्य ध्येय परिणाममुखी काम गर्नु रहेको र त्यसमा कसैलाई पनि पूर्वाग्रह नराखिने बताए। मैले कसैप्रति प्रतिशोध साधेर काम गरेको छैन, मेरो उद्देश्य भनेको सही ठाउँमा सही मान्छे राखेर काम गर्नु हो, उनले भने। मन्त्री घिसिङले काममा परिणाम नदेखाई पदमा बसिरहनुको औचित्य नहुनेमा जोड दिए। नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको सरुवा उनले शाक्य आफैले मैले सकिन मलाई सरुवा गर्दा हुन्छ भनेपछि मात्र निर्णय लिएको बताए। उनले भनेर नै सल्लाह अनुसार सरुवा गर्दा अदालत गएको संकेत गरे। उनले शाक्यको सरुवा व्यक्तिगत प्रतिशोध नभई संस्थागत सुधारका लागि आवश्यक कदम चालेको दावी गरे। मन्त्री घिसिङले अदालतको निर्णयलाई सम्मान गर्ने तर आफ्नो कार्यकालमा परिणाम देखाउन नसक्ने र निर्णय लिन नसक्नेलाई छुट नदिने बताए। उनले देश विकासका लागि निर्माण व्यवसायी, परामर्शदाता र सरकारी निकाय सबैको उत्तिकै जिम्मेवारी हुने बताउँदै आयोजनाहरू समयमै सम्पन्न गर्न सबै पक्षबीच समन्वय आवश्यक रहेकोमा जोड दिए। समयमा काम सम्पन्न नहुँदा देशलाई आर्थिक रूपमा ठूलो घाटा हुने र रोजगारीका अवसरहरू पनि गुम्ने उनको भनाइ थियो।